दर्शकबिन नमस्कार। कार्यक्रम सुर सागरमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम सुर सागरको आजको श्रृङ्खलामा नेपाली लोक साङ्गीतिक क्षेत्रका एकजना धरोहर जो काठे किङ उपनामले परिचित पनि हुनुहुन्छ, शिवनारायण जोशीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार। मेरो पनि हेरेर बस्ने र हाम्रो नेपाल टेलिभिजन सम्पूर्ण परिवारलाई मेरो हार्दिक स्वागत छ।
शिवनारायण जोशी नेपाली लोक साङ्गीतिक क्षेत्रमा, त्यसमा पनि काठ क्षेत्रमा स्थापित नाम। योभन्दा अगाडि जहाँ जन्मिनुभयो एउटा बालापन छुट्टै छ नि, त्यो साधारण परिचय, यहाँको पुरानो परिचयतिर अलिकति फर्क्यौँ न।
मेरो जन्म 2007 सालमा र मेरो जन्म भएको नुवाकोट जिल्ला तलाखो पहिला गाविस वडा नम्बर 9 बिन्नाडा भन्थ्यो। बिन्नाडा भन्दैछन्, अहिले पनि बिन्नाडै नै हो। अहिले चाहिँ शिवपुरी गाउँपालिका वडा नम्बर 1 बिन्नाडैमा पर्छ। मेरो पहिलो जन्मस्थल चाहिँ अहिले हाल चाहिँ बुनपा 12 कपन फैकामा यहाँ बस्छु।
काठे किङ यहाँको जुन एउटा उपनाम शिवनारायण जोशीको एउटा पछाडि काठे किङ, यो कसरी, यो नाम कहाँबाट कसरी रहन गयो दाइ, कसरी यो नामले परिचित हुनुभयो?
म गीत गाउनु चाहिँ म 7 वर्ष उमेरदेखि गाउँथेँ। दाईहरूसँग 7 वर्ष उमेरदेखि घाँसे गीत गाउँथेँ पहिला। पहिला चाहिँ घाँसे गीतै हो, यो झ्याउरे गीतलाई गीतै भन्दैन थिए। अनि हाम्रो दाईहरू बुवाहरू सबैले घाँसे गीतहरू गाउनुहुन्थ्यो। कोही घाँसे गीत आधा घन्टा आधा घन्टासम्म। अनि त्यो मैले अलिकति जानिराखेको थिएँ। म स्कुलबाट छोडेर पछि 29 सालमा रेडियो नेपाल जाँदाखेरि मैले 29 सालमा भोइसेस पास गरेर गीत गाएँ।
2029 सालमा।
29 सालमा जब भोइसेस पास गरेर गीत गाएँ, मलाई लैजानुहुने चाहिँ हाम्रो कुँवर दाई हुनुहुन्थ्यो। अनि उहाँले लगेर भोइसेस पास गराएर उही दिन त्यो बेला चाहिँ काठे गीतै।
त्यो पहिलो गीत कुन थियो? यहाँकै आवाजमा एउटा सुनाउन कृपया।
पहिला चरण के गीत गाउने सरस्वती मुखैमा नआउने, पहिला चरण के गीत गाउने सरस्वती मुखैमा नआउने, सरस्वती मुखैमा नआउने, सरस्वती राख्दछु शिरमा गर्छु पुकार गङ्गाको तिरमा, सरस्वती राख्दछु शिरमा गर्छु पुकार गङ्गाको तिरमा, गर्छु पुकार गङ्गाको तिरमा।
काठे गीत, त्यसमा पनि घाँसे गीत। काठे गीत चाहिँ कस्तो गीतलाई काठे गीत भनिन्छ? त्यसभित्रको पनि घाँसे गीत फेरि अर्को छुट्टै विधा फरक हो कि काठे गीतलाई नै घाँसे गीत भनिन्छ?
काठे चाहिँ जब घाँसे बढी मात्रालाई भन्छ है, यो चाहिँ झ्याउरे गाउनु नसक्ने दुईटा टुक्का मात्रै भयो भने गीत बन्ने भएर यो झ्याउरे बनेको। यो अहिले चाहिँ प्रचलन के छ, यही नै काठे गीत भन्छ, तर काठे गीत यो पनि हो, तर काठे झ्याउरे हो यो।
हजुर, काठेमा नि झ्याउरे।
काठे हो, झ्याउरे चाहिँ।
अनि घाँसे गीत भनेको चाहिँ कस्तो गीत हो दाइ? त्यो घाँस काट्न जाँदा गाइने भएर घाँसे भनेको हो कि घाँसे गीतको विधा नै अर्को कुनै पार्ट फरक छ?
होइन, यो के छ भनेदेखि यो अहिले अब जति भागवत पढिनेहरूलाई थाहा छ यो गीत। कृष्ण जन्मिएर गोपिनीसँग रसलीला गर्ने बेलामा कृष्णले गोपिनीहरूलाई झुक्याउने भएको हुनाले त्यो बेलामा गोपिनीहरूले रसिया गाएका थिए। त्यो रसिया गाउँदाखेरि किन मन पग्लने, ढुङ्गा पनि पग्लने, त्यस्तो त्यो राग आधारितमा त्यो गाउँदाखेरि कृष्ण अनि प्रफुल्ल भएर दर्शन दिनुभएको। त्यति बेलादेखि नै गोपी त्यो द्वापर युगदेखि नै त्यसलाई रसिया भन्थे। रसियाहरू अझै पनि बिचबिचमा कतै कतै बुढोपाकाले गाउनुहुन्छ होला, तर मेरो बुवाहरूले गाएको सुन्या हो, तर मलाई त्यति रसिया चाहिँ आउँदैन।
हजुरलाई आउँदैन।
त्यसको परिमार्जित चाहिँ यो घाँसे गीत 12 महिना छोरी बुहारी अब अहिले पो पढेका छन्, छोरी बुहारीलाई सुख छ र घरमा सब पढेका छ र सबै थाहा छ। ऊ बेलामा पढ्न पाउँथेन, आफ्नो वेदान्त कहाँ पुग्ने त? कोहीले अब माइतीले हेला गरे हुन्छन्, घरले हेला गरे हुन्छन्, बुढाले अब घरको बुढाले आफ्नो श्रीमानले हेला गरेर कुटेर अर्को ल्याउने अवस्था गरेको हुन्छन्, सौतान हालेको हुन्छन्। त्यति बेला पोख्ने कता जा भन्दाखेरि गोठालो जाँदाखेरि, घाँस जाँदाखेरि, दाउरा काट्न जाँदाखेरि, मेला जाँदाखेरि अनि जात्रा पर्वमा पनि आफ्नो मन परेको जोडीलाई केटाले केटीलाई यसो फलाना ठाउँमा भेटौँ, यसो गरौँ भने घाँसे भावना पोख्ने।
घाँस जाँदाखेरि मनको भाव पोख्ने।
यो के भने अलिकति गाह्रो छ गाउनलाई।
त्यो घाँसे गीत भनेको चाहिँ कस्तो हुन्छ दाइ यहाँको आवाजमा? त्यो घाँसे गीत चाहिँ सुनाउ न एउटा।
तिम्रो र हाम्रो कुरा गर्नुहुन्थ्यो टेलिफोनको छिन्यो तर, आँसु भएर र दैव के लाग्छ र टेलिफोनको छिन्यो तर, हिराको टौलाई इष्टमित्र सबलाई हात जोडेर नमस्कार, भेट हुँदैन कभै 2-4 महिना नभए हात जोडेर नमस्कार। यो चाहिँ घाँसे गीत, ठेट घाँसे गीत चाहिँ यसलाई भन्छ। यो काँठेको क्षेत्रमा, यो ठाडो भाकाको काँठे क्षेत्रमै गाउने गीत हो यो।
लोकगीत सङ्गीतको विशेष गरी काँठ क्षेत्र भेगीय हिसाबले कति क्षेत्र काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै हो कि यो कतिलाई समेट्छ दाइ यो विषयमा चाहिँ?
होइन, यो जनकपुर अञ्चलसम्म समेट्छ यसले।
हजुर,
जनकपुर अञ्चलदेखि लिएर बागमती अञ्चल, अब अहिले त के के प्रदेश र के के प्रदेश भन्छन्, यस गोर्खाभन्दा तल चाहिँ घाँसे गीत भन्दैन, उनीहरू ठाडी भाका भन्छ।
बागमती प्रदेश।
त्यही नै हो गीत चाहिँ, फेरि यही गीत हो त्यो ठाडी त्यति नै चाहिने हुन्छ, त्यति नै आवृत्ति हुन्छ।
प्रसङ्ग शब्दहरू चाहिँ तिनै चयन हुन्छन्, परिवेश
पूर्वमा हाकपारी भन्छ यसलाई, यतैतिरलाई घाँसे भन्छ, यता तलतिर गएपछि ठाडी भाका भन्छ, त्यहाँभन्दा तल गएपछि डेउडा भन्छ। त्यसलाई
नाम मात्रै फरक छ, संस्कृति एउटै हो।
संस्कृति पनि अलिकता फरक हुन्छ, यिनीहरूको गाउने क्षेत्रहरूमा अलिकता फरक हुन्छ गाउने क्षेत्र चाहिँ, तर ऊ चाहिँ त्यति, ऊ चाहिँ आवृत्ति चाहिँ त्यति नै हुन्छ।
ए हजुर
यो जम्मा शब्द अब यो घाँसे गीतमा 16 शब्द छोटोमा, बढीमा 19 शब्दभन्दा बढी राख्नु मिल्दैन। काहीँ हा भनेर तान्नुपर्छ, काहीँ ए भनेर तान्नुपर्छ कि हो भनेर तान्नुपर्छ यो घाँसे गीतहरूमा।
हजुर
अनि हाकपारीमा नि त्यस्तै हो, हाकपारीमा चाहिँ थ्रिलिङ दिन्छ, हाम्रो काठे गीतले चाहिँ यसरी जम्पिङ दिन्छ, जस्तो नदी बग्छ नि तलतिर यसरी यसरी जम्पिङ गर्दै जान्छ।
हजुर हजुर
पश्चिमतिरको चाहिँ नजिक नजिकबाट घुम्छ, नजिक नजिकबाट घुम्छ, त्यो तिनवटा शब्दबाट मात्रै घुम्छ।
हजुर,
अनि पश्चिमतिरको डेउडा चाहिँ आफ्नै मेलोडी छ त्यो, तर भन्नु खोजेको कुराहरू चाहिँ त्यस्तै त्यस्तै हो सबै। पूर्वको हाकपारे, यो क्षेत्रमा यो काँठे क्षेत्रको घाँसे गीत र योभन्दा अलि तलको पश्चिम क्षेत्रको ठाडी भाका, त्यहाँभन्दा तलकोलाई यो डेउडा भन्छ।
पश्चिम क्षेत्रको ठाडी भाका। दाइ लगभग काँठ क्षेत्रका हजुरले गीत कति जति अहिले हजुरको आवाजमा रेकर्ड भएका गीत रेडियो नेपालदेखि लिएर एल्बम मार्फत कति जति पुग्यो होलान्, हजुरलाई याद छ?
मेरो एल्बम चाहिँ 142 43 यो कति 58 भन्दा अगाडि नै भएको, त्यहाँभन्दा पछाडि मैले रेकर्ड गर्न त गरेँ, तर त्यो एल्बम भनेर निकालिनँ।
हजुर हजुर
कति जति होला, झन्डै 100 जति क्यासेट त मसँग होला, 50 क्यासेट चाहिँ भेटिन्न।
हजुर
मेरो गीत जम्मा टोटली रेडियो नेपालमा 100-150 जति होला।
हजुर।
टेलिभिजनमा थियो झन्डै 40-50 वटा उनै गरेको, आफ्नै खर्चबाट गरेँ, त्यो कहाँ पुग्यो त्यो टेलिभिजनलाई थाहा छ। त्यो चाहिँ
झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो निला वन, माथि हेऱ्यो ठाडो भिर, पापिनीले पारी ठुलो पिर। यो अत्यन्त लोकप्रिय रेडियो नेपालबाट अक्सर धेरै गुन्जिने, हाम्रो कानमा पनि गुन्जिरहेको, अहिलेसम्म पनि उस्तै मिठो लाग्ने, प्रिय लाग्ने यो लोकभाका, यो गीत एकचोटि यहाँको आवाजमा सुन्न पाए हुन्थ्यो।
झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो लीला वन, माथि हेऱ्यो ठाडो वीर, पापिनीले पार्यो ठुलो पीर। झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो लीला वन, माथि हेऱ्यो ठाडो वीर, पापिनीले पार्यो ठुलो पीर। चखेवाको भाले पोथी बस्छन् वारी पारी, चखेवाको भाले पोथी बस्छन् वारी पारी, बिछोडाको वेदनाले रुन्छन् आँसु झारी, रुन्छन् आँसु झारी, झन सम्झो रुन्छ मन, तल हेऱ्यो लीलावन, माथि हेऱ्यो ठाडो भिर, पापिनीले पार्यो ठुलो पीर।
लोकगीत सङ्गीतको लागि, विशेष गरी काँठ क्षेत्रको गीतको लागि धेरै योगदान दिनुभयो अहिलेसम्म। यसको संरक्षण र सम्वर्धनको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
यो काठे गीतहरू भनेको 29 सालबाट मैले त्यो भनेको 36, 37, 38 सालबाट बढी मात्रामा यो हुँदै आयो। 39 सालतिर त 40, 41, 42देखि त 45 सालसम्म मेरो रासोपासो रेडियोमा भयो। सबैले काठे गीत गाउँथे मलाई, अनि त्यता काठे गीत गाउँदाखेरि यो त काठे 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 भने काठे, अनि त्यता धेरै गीत गाएर सबैले अब अरू अरूको गीत दिनमा एउटा पनि नबज्ने, नजाने दिनमा चारवटा गीत बज्ने, काठे गीत बज्न थाल्यो त्यति बेला। अनि त्यो हुँदा हुँदा बिक्री गर्नेले पनि अब कसै कसैले अहिले नाम नतोकौँ, मेरै क्यासेट बेचेर उनीहरूले आफ्नो जीवन उपार्जन पनि गर्नुभयो है। त्यसो भन्दाखेरि ल यसलाई त काठे किङ काठे किङ भनेर रेडियो नेपालदेखि नै त्यहाँ बस्ने सब श्रोताहरूले भनौँ, त्यहाँ आउने साथीभाइहरूले पूर्व पश्चिम उत्तर, यो यति बेला त घाम ताप्नु सबै हामी रेडियो
त्यो बेलादेखिकै नाम हो यो काठे किङ भन्ने चाहिँ?
काठे त्यो बेलादेखि 45 सालमै कति मलाई काठे किङ भनेर के नाउँ बिर्सेँ मैले, उहाँहरूले यो त काठे किङ काठे किङ भनेर मलाई, अनि मेरो नाउँै काठे किङ भयो। पूर्व पश्चिमको मान्छेले शिवनारायण भनेर चिन्दैन, काठे किङ भनेपछि चिन्थे पहिला पुरानो पुरानो मान्छेले काठे किङ, अब अरू यो शिवनारायण भनेर चिन्दैन थियो पहिला, अनि काठे किङ भनेर चिन्नुहुन्थ्यो। र अब यो जोगाउनको लागि अहिले मैले धेरै यो काठे गीत भने यो झ्याउरी मात्रै घाँसी मात्र छैन सब, तपाईँ ख्याली पनि छ, यो के अरे घाटो पनि छ, ठाडी भाका झ्याउरी पनि छ, र झ्याउरी पनि विभिन्न किसिमको हुन्छ। अनि ख्यालीमा, अनि अर्को उसमा टपटप जस्तोमा पनि हुन्छन् र रतौली गीतहरू हुन्छन्।
रत्यौली यो शब्द हामीले पनि सुनेको शब्द, विशेष गरी लोकसङ्गीतको उद्गम स्थल पश्चिम भेगतिर रोदी बस्ने एउटा चलन, रोदी घर, रोदी घरै हुन्छ जहाँ हप्ताको एकचोटि रोदी बसिन्छ होइन, हाम्रो रत्यौली भनिन्छ। यो रत्यौली चाहिँ खास के हो, कसरी चाहिँ कहाँ कसरी यसको चाहिँ उत्पत्ति भयो, अर्थात् यो रत्यौली चाहिँ कहाँ गाइन्छ दाइ, यो रत्यौली के हो खास, यसको विषयमा प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब यो रतौली भनेको चाहिँ खास गरी रतौली खेल्न थाल्न गएको छ नि, फलानु ठाउँको फलानुको छोराको बिहेमा रतौली खेल्न गएको छ। ऊ बेला रतौली हुँदाखेरि के हुन्थ्यो भन्थ्यो कि केटा मान्छेहरू बस्न पाउँदैन थियो, खालि केटीले मात्रै खेल्ने र नराम्रो शब्दहरू
हेला गरेको हिसाबले लिइन्छ यो शब्दलाई।
र अब अनि उनीहरूले त्यो के भन्थ्यो, त्यो भन्नु पनि हुँदैन, त्यो त मलाई कण्ठै छ सन्चै है, तर भन्नु नमिल्ने त्यो, त्यस्तो अलिकति छाडा छाडा शब्दहरू बोल्नेलाई त्यहाँदेखि छाडा, अनि खरानी फुक्ने सबैको आँखाभरि हुने, ढोग्न जाने सिस्नुले हानिदिने, अब यस्तो यस्तो उतौलो
रतौलीमा चाहिँ त्यस्तो हुन्थ्यो? जोगी बनाउने, आदि घोडामा सिस्नो
राख्नु नि, त्यो उतौलो उतौलो क्या, त्यसलाई नै रतौली भन्छन्। र रतौली त्यो बेला रतौली भन्ने गीत चाहिँ त्यो उतौलो उतौलो गीत गाउनेहरूलाई रतौली।
कस्तो हुन्छ त्यो खास रतौली भाका चाहिँ यिनै हुन् कि त्यसको छुट्टै विधा के लय फरक हुन्थ्यो कि?
यसको जातित्व विषयको फरक हुन्छ।
हजुर।
छेत्री बाहुनतिरको भयो भने उसमा लगेर के अरे झ्याउरीमा लगेर फलान थोक टिलान थोक भनेर यस्तो भन्छन्। अब छेत्री बाहुनहरूकोमा मगरहरूकोमा अर्कै थरी हुन्छ भने गुरुङमा गुरुङ तामाङहरूकोमा बेग्लै हुन्छ, फरक फरक हुन्छ। गुरुङको त फेरि अलगै किसिमको रतौली हुन्छ उनीहरूको चाहिँ। उनीहरूको चाहिँ खास गरी भने घाँसे गीतको टुक्कालाई मादलमा लिएर आएर गाउनेलाई त्यसलाई रतौली गीत पनि भन्छ।
त्यो रतौलीमा त्यति बेलाको दाइ, जति बेला म आफै पनि केटाकेटी थिएँ, त्यो लौ न हो भनेर एउटा लयमा जोडेर रतौली गाउनुहुन्थ्यो आमाहरूले, दिदीहरूले,
हजुर, त्यो त पछाडि, धेरै धेरै पछाडिको त्यो गीत चाहिँ के भने बाह्रै बाह्रौँ लौ न हो निगालो छड्केला दिदी लाने हो भेनाजु पड्केला, दिदी लाने हो भेनाजु पड्केलाई। यो चाहिँ छेत्री बाहुनको बिहामा गाउँदाखेरि यो दोहोरी खेल्छन् नि, त्यहाँ पछाडि दोहोरी खेल्छ। यो चाहिँ पछाडिको, धेरै अगाडिको चाहिँ गुरुङहरूको चाहिँ लाल बन्दी लाल बन्दी यो मायाले बुनेको जाल बन्दी, यसरी लेख्छ उनीहरू।
खाएको बेलामा अलि ऊ आउँछ, त्यो यसको भित्र शब्दहरू चाहिँ सबै
अहिलेको हिसाबले रमाइलो टाइपको भनौँ न, त्यसरी होइन त।
रमाइलो टाइपको त्यसरी गाउँथ्यो।
लोकगीत सङ्गीतको लागि, विशेष गरी काँठ क्षेत्रको गीतको लागि धेरै योगदान दिनुभयो अहिलेसम्म। अब बाँकी जीवन भावी योजना यो गीत सङ्गीतको संरक्षणको लागि के छ यहाँको तर्फबाट?
गीत पहिला सुरुमा राम्रै भएर धेरै आइसकेको थियो।
हजुर
अब यो जोगिएला जस्तो छैन, खालि के भयो भने कमाउने धन्दापट्टि गएको छ यो गीतहरू धेरै अहिले धेरै जस्तो।
हजुर हजुर
तपाईँले गायो यतातिर मार्ने उतातिर मार्ने मोड्ने र त्यो नयाँ किसिमको छ, त्यसलाई यो रहने हिसाबको छैन।
हजुर।
यो राज्यले हेर्दै राम्रो, अरू त कसले हेर्छ र?
राज्यको तर्फबाट यसको संरक्षण र सम्वर्धनको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ राज्यको तर्फबाट?
राज्यले यो गीतहरूलाई यो क्षेत्र क्षेत्रको पूर्वको यस्तो हुन्छ, पश्चिमको यस्तो हुन्छ, हाम्रो मध्य क्षेत्रको यस्तो हुन्छ, ठाडी भाका यस्तो हुन्छ, घाँसै यस्तो हुन्छ भनेर यो किनभने राखिदियो भने पछिलाई परम्परा चिन्हल हुन्थ्यो।
हजुर।
अब नत्र विधा छुट्याएर अहिले अब लोकगीत भनेर लोकगीत पनि छैन, सबै आधुनिक हिसाबको शब्दहरू प्रयोग गर्न थालेका छन्।
विधा छुट्याएर
हाम्रो बाजा त्यस्तै छ, हाम्रो मातृभाषाहरू चाहिँ छोडिसक्यो, लवाइमा पनि छोड्यो, बोलाइमा पनि छोड्यो, तर हाम्रो संस्कार संस्कृति जोगाउनुपर्छ भन्छ, तर संस्कारै छैन, कसरी जोगिन्छ?
बाजा त्यस्तै खालका। हजुर। कसरी जोगिन्छ संस्कृति? हजुर।
मैले त्यही भएर यो संस्कृति र संस्कार, संस्कृति जोगाउनको लागि संस्कार
यो देखियो, यो यसको उद्देश्य के, यसको विषयमा नि यसो प्रश्न पार्नु।
यो के भने मैले चाहिँ जोगाउने आफू बाँचुन्जेल काठे भने यस्तो है, अनि मैले काठे क्षेत्रकै दाजुभाइ दिदीबहिनीलाई गाउँछ, तर त्यति नै ठेट काठेमा पुगिरहेका छैन अझै पनि।
हजुर हजुर
काठे गीत धेरै छ, धेरै छ, तर खालि झ्याउरेलाई मात्रै प्रयोग गरेर पनि टेबलमा बसेर गीत गाउन थाले, टेबलमा निस्केर।
हजुर हजुर।
तर गीत भनेको टेबलमा बसेर होइन, गीत खोजी पछि पनि अझ पनि 50 वर्षलाई हाम्रो नेपाली गीतहरू काठे गीत छन्, तर खोज्नु पर्यो, खोज्दैन, अब जानु पर्यो।
खोज्नु पर्यो, सङ्कलन गर्न जानु पर्यो।
हामी
यसको लागि खोज्ने त खोज्ने दाइ, मैले रोकिहालेँ हजुरलाई किनभने समय थोर छ, धेरै कुरा सोध्न मन छ। खोज्न कहाँ जाने, कसरी गाउँठाउँमा जाने, त्यो कहाँ कसरी कुन हिसाबले जाने?
अलि कुना कुना कानीमा बुढापाका यस्ता यस्ता खोज्यो पुरानो संस्कृति भेट्ने त्यस्ता। मैले पनि पहिला गीत गाउँदाखेरि मैले पनि जानेर आफै जानेर होइन, म जात्रा भने कतै नजोग्ने, कसैको रतौली भने नजोग्ने, कहाँ मेला लाग्छ त्यहाँ पनि जाने, त्यहाँ गएपछि कसैको छोरी बुहारीसँग गीत नगायो भने त शब्द आउँदैन त्यहाँ, कोही कोही छोरी, कोहीको बुहारी, कोहीको नातिनी, उनीहरूको बाउ बाजे आमा हजुरआमा सबै राखेर वरिपरि राखेर गीत गाएर मैले कति ठाउँबाट त्यो गीत गाएर आएको थिएँ।
आउँदैन।
यो सोल्टी सलाम भन्ने मेरो गीत चोरी भयो, त्यो मैले गोल्बु भन्ज्याङमा गएर त्यति बेला हिँडेर गएर गोल्बु भन्ज्याङबाट रतौलीबाट ल्याएको गीत हो।
पछि यो गीतको विषयमा केही विवाद पनि आयो है। सोल्टी सलाम त्यो एक टोका सुन्न मन लाग्यो दाइ मलाई, हाम्रा दर्शकहरूलाई नि यहाँकै आवाजमा सुनाइदिउँ न।
बिदा हुने सोल्टी सलाम भइगयो मेरो, लाग्छ मलाई सोल्टी संसारै अँधेरो। बिदा हुने सोल्टी सलाम भइगयो मेरो, लाग्छ मलाई सोल्टी संसारै अँधेरो। हे लाग्छ मलाई हे सोल्टी संसारै अँधेरो।
विशेष गरी काँठ क्षेत्रको गीतको लागि धेरै योगदान दिनुभयो अहिलेसम्म। मैले सोध्न भुलेका आम दर्शकलाई यो चाहिँ भन्छु, आउने भावी पिँढीको लागि, नेपाली लोक साङ्गीतिक क्षेत्रका शुभचिन्तकहरूको लागि केही कुरा राख्छु भन्छु भन्ने यहाँको भाव मनोभाव मनमा छ भने कृपया राखिदिनुहोस् न।
काठे गीत गाउने दाजुभाइ दिदीबहिनीहरूलाई, अब भावी पिँढीहरूलाई, पूर्व
हजुर। पिँढीहरूलाई। हजुर हजुर हजुर
पिँढीहरूले त अब छोडिसक्नु भएको, उहाँले अब गाउनु पनि सक्दैन, मभन्दा माथितिर मान्छेले अब गाउनु पनि सक्दैन, म पनि 72 वर्षको उमेर भइसक्यो, 7 सालको जन्म, 72 वर्षको उमेर भइसक्यो, गाउनु सक्नुहुन्न। जब भावी पिँढीहरूलाई यही भन्छु कि कसैको गीतलाई मर्का नपारिकन आफू गएर कुन ठाउँको जन्म हो, कुन ठाउँमा गएर त्यहाँको बुढापाका आमा दिदीबहिनीहरूसँग बसेर सरसर शब्दहरू त्यहाँबाट लिएर आएर यो गर्दैदेखि जोगिन्थ्यो। मेरो चाहिँ भनाइ नै यही नै हो। आफ्नो आफ्नो ठाउँको पूर्वको भए नि पश्चिमको पनि जहाँ भए पनि गीतहरूलाई संरक्षण गर्दै काठे गीत भनेर यो काठे भनेर मान्छेले काठे भन्दाखेरि हेला हुन्छ भने अझ पनि पश्चिमतिरको मान्छेले काठे भनेपछि अलिकता उनीहरूलाई धकमक हुन्छ, किनभने यहाँ काठे क्षेत्रको गायन क्षेत्र पनि अलिक बढी फरक छ।
हजुर।
उनीहरूको नजिक नजिकबाट गाउँछन्, पश्चिमतिरको पूर्वतिरको नजिक नजिकबाट थिर्लिङ दिन्छ। हाम्रो चाहिँ ज्याम्पिङ हेर्नुहोस्, तल्लो साहबाट एकैचोटि माथि साह पुगेर फेरि खेलेर आएर तिखे साहसम्म पुग्नुपर्छ कुनै दिन। यो गीत गाउनेहरू दिदीबहिनी दाजुभाइहरूले अलिकता बुझेर सङ्गीत सिकेर, सङ्गीत भने के हो, सङ्गीतलाई सिकेर नै गाउनु सक्छ।
हजुर।
के भने यो हार्मोनियम भने कसरी बज्छ त यो हार्मोनियम? त्यसै बजायो होइन, काठ मात्रै राखेर त बजाएको छैन, यसमा केही तत्त्व त छ।
हजुर।
र गीत गाउने पनि त्यस्तै तत्त्व हो र काठे भनेको त्यस्तै महत्त्वको छ, बेग्लै महत्त्व छ काठेको। काठेको भनेको अहिले मेरो काठेको क्षेत्र मात्र भनेर पूर्व पश्चिमको दाजुभाइ दिदीबहिनीहरूले रिसाउनु होला। काठे क्षेत्रको के छ भन्दा अलि फुर्तिला, चखिला र स्वाद पनि झट्ट ऊ हुने।
हजुर।
कसैले गाली गर्नुमा चाहिँ फलानाले गाली गरौँ भने यसो भन्ला कि भन्ने डराउँदैन कि। यहाँको काठे क्षेत्रको जुन गीतहरू शब्दलाई पनि झटझट ओठे ओठे जवाफ आउँछ, ओठे ओठे जवाफै दिनुपर्छ काठे गीतको, ओठे जवाफ जस्तो नघुमाइका सिधै सिधै जस्तो देखे त्यस्तै।
नघुमाइकन सिधा सिधा। हजुर। हजुर।
तपाईँले कलम लिइरहनु भएको छ, हातमा कागज लिनु भएको छ, तपाईँ यस्तो लुगा सेतो लुगा लाउनु भएको छ भने ठाडै भने कि सेतो लुगा लाग्यो हो कि भनेर जस्तो त्यसो घुमाएर होइन कि काठे क्षेत्र शब्द सिधै जस्ताका तस्तै जस्तो देखे त्यस्तै भन्ने हो।
शब्दहरू सिधा हुन्छन्, सवाल जवाब। हजुर।
काठे क्षेत्रको शब्दलाई काठे गीतको पनि त्यस्तै हो, फेरि जम्पिङ गर्छ यसरी तल माथि गरिन्छ काठे गीतहरू। यस्तो छ दाजुभाइहरूले, म दिदीबहिनीहरू सम्पूर्णलाई भन्छु कि तर कसैले म यस्तो गरिदिन्छु काठे गीत गाउने भन्यो भने काठे गीत आफ्नो जन्मिया ठाउँ कहाँ हो, त्यो माटोको भूमिमा यहाँ मकै लगाउँदाखेरि यहाँ अब मकै छर्ने बेला भयो, कोही हाम्रो यहाँ असारमा लगायो भने हुन्छ कि त्यस्तै हुन्छ।
हजुर।
ठाउँ ठाउँको गीतहरू पनि त्यस्तै भएर आउँछ। जुन ठाउँको माटोबाट जन्मिएको छ त्यही ठाउँको माटोको अलि व्याख्या गर्न सक्नु पर्यो, आफूले सक्नु पर्यो, आफ्नोपन आफ्नो पर्यो।
आफ्नोपन, आफ्नो जन्मभूमि नै। हुन्छ दाइ, 72 वर्षको उमेरमा पनि भर्खरै गीत रेकर्ड गराउनु भएको रहेछ, असाध्यै राम्रो लाग्यो। उस्तै जोस, उस्तै जाँगर, उस्तै फुर्तिलो शरीर, अझ सयौँ वर्षसम्म यो जोस, यो जाँगर कति पनि नहराओस्, ऊर्जाशील भएर लाग्नुहोला। स्वस्थ दीर्घायुको कामना यहाँको लागि। फेरि फेरि पनि कुराकानी गर्न पाइयोस्। लोकसङ्गीतको लागि अझ सक्रिय हिसाबले यहाँको बाँकी जीवन समर्पित गर्नुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। धन्यवाद दाइ यहाँलाई।
यहाँ नेपाल टेलिभिजन हेरेर बस्ने सम्पूर्ण श्रोतालाई अब देश विदेश जहाँ बसे पनि जहाँ रहे पनि नेपालीपन नबिर्सिदिनु होला, नेपाली भाषा नबिर्सिदिनु होला, नेपाली आफ्नो भाषा भेष जहाँ रहे पनि जहाँ बसे पनि यही मेरो नम्र निवेदन छ कि आफ्नो आमालाई नबिर्सिनु होला। अर्को आमा जतिसुकै राम्रो भए पनि हाम्रो आमा आफ्नो आमा झुम्रे लुते जस्तो सिँगाने भए पनि आमा आफ्नो आमालाई आमाको नहरिदिनु होला, किनभने आमाको सिँगारलाई सिँगार दिनु होला। जहाँ गोर्खाली जहाँ बसे पनि जहाँ रहे पनि देश विदेश जहाँ पनि आफ्नो नेपालीपन चाहिँ नछोडिदिनु होला, यही नै भन्दछु म चाहिँ।
हस् त दर्शकबिन, आजको कार्यक्रममा हामीले काठे किङको उपनामले परिचित एकजना लोकसाङ्गीतिक क्षेत्रका अग्रज स्रष्टासँग कुराकानी गऱ्यौँ, शिवनारायण जोशीसँग। अर्को हप्ता फेरि यसै गरी एकजना अतिथिसँग कुराकानी मार्फत हामी आउनेछौँ। तबसम्मको लागि क्यामेरा युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।